दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्द, आज हामी पुरुष पाथिभरा माता अनिल बमजनकोमा आइपुगेका छौँ र यहाँनिर चाहिँ अहिले भक्तजनहरू हुनुहुन्छ र उहाँहरू चाहिँ केही समस्या लिएर, आफ्नो समस्या लिएर यहाँ आउनुभएको छ र उहाँहरूको चाहिँ के समस्या लिएर आउनुभएको थियो र यहाँ आइसके पछाडि के कस्तो भयो भन्ने विषयमा चाहिँ हामीले पुरुष पाथिभरा माता अनिल बमजनलाई नै राखेर चाहिँ उहाँहरूसँग कुराकानी देखाउन गइरहेका छौँ। यहाँहरू सबैलाई स्वागत छ।
नमस्ते, जय पाथिभरामा।
आरामै हुनुहुन्छ तपाईँहरू?
हजुर
सबभन्दा पहिला चाहिँ हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम फुलमाया थापा मगर हो। म चाहिँ चण्डोलबाट।
कति भयो तपाईँ आउनु थाल्नुभएको?
म यहाँको त 6-7 वर्ष भइसक्यो।
6-7 वर्षै भइसक्यो।
हजुर,
के समस्या लिएर आउनु भएको थियो तपाईँ यहाँ पहिला?
मलाई चाहिँ समस्या होइन, मेरो मम्मीलाई चाहिँ हो समस्या चाहिँ। मलाई चाहिँ आफ्नै भनौँ न सबैभन्दा ठुलो विश्वास हो, मनैदेखि नै मलाई आमाकोमा आउने एकदम रहर भएको भएर नि म आएको। अनि पछि चाहिँ मैले मेरो मम्मीलाई पनि के अरे आमाकोमा भेट्न लिएर आएँ।
कसरी थाहा पाउनुभयो यहाँको बारेमा चाहिँ, अनिल बमजनको बारेमा चाहिँ?
यहाँ आमाको बारेमा चाहिँ मेरो पहिला तलमुनि रेन्टमा बस्नुहुने बहिनीले चाहिँ कुरा गर्नुभएको थियो। त्यतिखेर चाहिँ आमा चाहिँ बस पार्कमा बस्नुहुन्थ्यो।
हजुर,
अनि उसले भन्नुहुन्थ्यो सबै अब आमाको बारेमा होइन, अब आमाको शक्तिको बारेमा, आमाले गर्नुभएको हरेक कार्यको बारेमा भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम मनैदेखि आउने एकदमै धेरै रहर थियो। अनि अब त्यही हो, अब छोरी मान्छेको प्रब्लम होइन, अनि अब कहिले भेटौँ कहिले भेटौँ धेरै भएको थियो। अनि पछि आमा धुम्बारेमा बस्न आउनुभयो। अनि तलको बहिनीले चाहिँ अब भाउजू अहिले म आमा यहीँ के अरे धुम्बारेमा सर्नुभएको छ जाउँ भन्नुभयो। अनि बिहिबार पारेर नै म आमाकोमा भेट्न गयौँ है। अनि जस आमाको दर्शन पायौँ, आमाले भनौँ न आशीर्वाद दिनुभयो, धेरै खुसी लागेको छ। त्यहाँदेखि नै म हरेक बिहिबार आमाको मन्दिरमा सधैँ आउँछु।
के भएको थियो तपाईँको आमालाई चाहिँ बिरामी?
अब मेरो मम्मी त अहिले पनि सुगर प्रेसरको बिरामी त बिरामी नै हुनुहुन्छ। अब जे होस् अब धेरै नै थियो। अब हाम्रो मम्मीलाई हस्पिटल भनेको पहिला पहिला महिनामा 3-4 चोटि पुऱ्याउनु पर्थ्यो। अब भन्यो भने मेरो बाबा ट्रेकिङ गाइड हो है। अब मेरो बाबाको सँगैको मान्छेहरूको कति जग्गा छ, कति घर भनौँ न घर सबै जोडिसकेको छ उनीहरूले, तर मेरो बाबाको छैन। किनभने मेरो बाबाले जति कमाउनु भयो सबै मम्मीमा नै सक्यो कि। किनभने अब जसलाई पनि सास हुन्जेलसम्म त आश हुन्छ। मेरो मम्मी यति रोगी कि के अरे अब भनौँ न कहिले 15 दिनमै हस्पिटल लानुपर्ने, कहिले 10 दिनमै हस्पिटल लानुपर्ने। धेरैले मेरो अहिले बसेको एरियामा धेरैले मेरो मम्मीलाई माया मारेकै हो। अब सबैले अहिले देख्दा नि ओहो अझैसम्म नि हुनुहुँदो रहेछ भन्छ, किनभने धेरै हस्पिटल जानुपर्ने, धेरै खर्च हुने हाम्रो।
कति वर्षको हुनुहुन्छ तपाईँको मम्मी?
मेरो मम्मी त त्यस्तै 50 अलि पुग्नु भएको होला, 45 त्यस्तैमा होला।
भनेपछि तपाईँले यहाँ ल्याउनु भएको भनेपछि 7 वर्ष पहिला, त्योभन्दा अगाडि कहाँ कहाँ उपचारको लागि लानुभयो, कति खर्च भयो,
हजुर, मैले चाहिँ लगेको छैन, आमा स्वयं चाहिँ जानुहुन्थ्यो है। अनि मैले चाहिँ भन्थेँ आमा नजाऊ होइन, अब तर सबैभन्दा ठुलो विश्वास हो है। अब आमालाई विश्वास लाग्ने अलिकति निको भएको जस्तो उसलाई महसुस हुने गए धेरै। अब आमाले त धेरै खर्च गर्नुभयो होला, तर मलाई चाहिँ अहिलेसम्म भन्नुभएको छैन। हस्पिटलमा बाहेक चाहिँ त्यहाँ नि धेरै खर्च गर्नुभयो। अब हस्पिटलमा पनि धेरै खर्च भएको, मम्मीलाई धेरै नै लानुपर्ने, धेरै नै गर्नुपर्ने। अनि के अरे पछि मैले नै आमालाई यहाँ जाऊँ, आमाकोमा जाऊँ, पाथिभरा आमाकोमा जाऊँ राम्रो हुन्छ भन्दाखेरि पनि अनि आमा आउनुभयो होइन। तर आमा यहाँ आमाकोमा आउँदा नि त्यहाँ पनि जानुहुन्थ्यो। अनि तर पछि आफूले जसलाई आफूले विश्वास गरेको कस्तो हुनुहुन्छ उहाँको रूप चाहिँ भनेर आमा स्वयंले भन्नुभएपछि चाहिँ बल्ल आमा त्यहाँबाट पन्छिनु भएको। जुन अब जसले आफूलाई एकदम आफूले विश्वास गर्यो नि, अब गुरु भनौँ न, गुरु मान्नु भएन आमाले होइन, गुरु मान्नुभयो। तर आमाले स्वयं आमा आउँदाखेरि के भन्नुभयो, आफूले जसलाई गुरु मानेको छ उसले तिम्रो खाल्टामा हालिसक्यो, तिमी कति खाल्टामा बस्छौ भन्नुभएपछि बल्ल आमा चाहिँ ओहो भनेर के अरे अब भन्नु सम्झिनु भयो। अब गर्दा गर्दै पनि अब होइन राम्रो त भएको, तर अब के अरे अब उसलाई भनौँ न भयो भने दियो भने उसलाई राम्रै गरिदिने, नत्र अब के अरे दिएर भने उसलाई अब त्यही त हो नि, सबैले आफ्नो शक्तिलाई राम्रै रूपमा गर्दैन नि त, कसैले त अब त्यसलाई नेगेटिभमा पनि लान्छ नि त। अब किनभने देख्दा त सबै राम्रै हो होइन, राम्रै हुन्छ हाम्रो लागि गरिदिनुहुन्छ, तर आफूले सबै दिएपछि उसले पछि त्यो नेगेटिभमा पनि गरिदिन्छ नि त। त्यही भएर अनि आमाको धेरै भनौँ न झन् ऊ भयो। अनि पछि अनि आमाले नै भन्नुभएपछि अनि आमा पछि यहीँ आमाकोमा आउनुभयो, त्यहाँनिर गुरुलाई त्याग्नु पनि भयो मम्मीले।
कहिलेदेखिको समस्या थियो उहाँको?
हाम्रो मम्मीको त धेरै नै धेरै धेरै भनौँ न, अब मेरो छोरा नै 14 वर्ष भइसक्यो, हुन त मैले कम एजमै बिहे गरेको है। मेरो मम्मी त पहिलादेखि नै रोगी हो, मेरो मम्मी बेसरी नै रोगी, मैले बिहे नगर्दा नै।
यहाँ आइसके पछाडि चाहिँ जस्तै 7 वर्ष आउनु भयो भन्नुभयो तपाईँले, आउनु थाल्नुभएको भनेपछि यहाँ आइसके पछाडि कति समय पछाडि चाहिँ उहाँलाई कम हुँदै गयो, ठिक हुँदै गयो?
हजुर, हाम्रो आमाले यहाँ मन्दिरमा आउनुभयो अनि आमाले आमाको व्रत उठाउनु तपाईँलाई राम्रो हुन्छ भन्नुभयो। त्यहाँदेखि सबै जुन हुन्छ नि समस्याहरू सबै हल भएर गएको छ, सबै राम्रो भएको छ। आमाको कृपा बसिरहनु भएको छ। आमाले के अरे भनौँ न हरेक कार्यमा साथ दिनुभएको छ।
अहिले ठिक हुनुहुन्छ?
अहिले मम्मी ठिक हुनुहुन्छ। अहिले हाम्रो मम्मीले भन्यो भने अब मान्छेहरू के अरे दङ पर्छन् होला, बिहान 1000 mg बेलुका 1000 mg 2000 mg त आमाले औषधि खानुपर्छ। अनि अब हुन्छ नि, अब हामी त अलिकति प्रेसर हाई भयो भने त हामी त हस्पिटल दौडिहाल्छौँ नि। अह आमा त अह मेरो आमाले मलाई साथ दिनुहुन्छ अहिलेसम्म। अब सुगर प्रेसरको भन्दा नि सुगरको त ब्लड टेस्ट गरिरहनुपर्छ नि। मेरो मम्मीले यहाँ आउनुभएको भए थालेपछि झन् झन् 3-4 वर्ष भइसक्यो होला, त्यो ब्लड टेस्टै गर्नु हुँदैन, के अरे के उनै हुँदैन, के भनौँ न औषधिमा नै हुनुहुन्छ के गर्नै पर्छ भन्ने नै छैन।
हजुर ठिक हुनुहुन्छ।
ठिक हुनुहुन्छ, औषधि चाहिँ खाइरहनु भएको छ।
यहाँ आइसके पछाडि चाहिँ हजुर कति खर्च गर्नुभयो यहाँ आइसके पछाडि तपाईँहरूले?
यहाँ आएपछि त कहाँ खर्च गर्नु अब होइन, आफ्नो इच्छाले के अरे अब के अरे दर्शन गर्न आउँदाखेरि आफ्नो इच्छाले सकेसम्म फलफुलहरू नैवेद्यहरू ल्याउँछौँ हामी। अब नभए पैसा छैन भने त्यही धुप एउटा बोकेर आउँछौँ, दर्शन गर्छौँ, आमाले आशीर्वाद दिनुहुन्छ।
खुसी हुनुहुन्छ जे होस् तपाईँ यहाँ आएर?
म त धेरै नै खुसी छु। अब।
उहाँ तपाईँको परिचय दिनुहोस् न।
जय पाथिभरामा म सपना गिरी, म बनस्थलबाट आएको।
हजुर,
म चाहिँ थुप्रै ठाउँमा हिँड्दा हिँड्दा जम्मा यस्तो आफ्नो रोगले न काम यस्तो भयो। मेरो रोगले कहिले ढाड दुख्ने, कहिले यस्तो दुख्ने, कहिले दुख्ने, कहिले टाउको दुख्ने, यस्तो कारणले चाहिँ म थुप्रै ठाउँमा चाहिँ म हेराउन विचार्नु म गएँ। तर जहाँ गए पनि पैसा चाहिँ जाने, काम चाहिँ ठिक नहुने, रोग चाहिँ नजाने। त्यहाँ फेरि गयो, त्यहाँ कति दिन हप्ता दिनसम्म धायो, त्यहाँ खर्च हुने, त्यहाँ चाहिँ फेरि त्यहाँ पनि केही पनि नहुने। फेरि अर्को ठाउँमा गयो, ए फल्ना ठाउँमा छ अरे नि त भनेर त्यहाँ गयो, त्यहाँ पनि ठिक नहुने। कहिले कागजमा कागज दबाई दलेर ढाडमा दलिदिने, यसो यसो गर्ने, त्यसो त्यसो गरेर पनि ल्यायो। त्यो यो मलाई उहाँ मेरै छिमेकी नर्सरी चोकबाट मेरो एकजना साथीले चाहिँ कोपिला गुरुङले लगे, दिदी फल्ना ठाउँमा यसो छ त्यो भनेर लग्यो। ल नि त हुनु, मलाई रोगभन्दा ठुलो, पैसाभन्दा ठुलो, अझै आफ्नो रोगभन्दा जिउ आफ्नो जिउभन्दा ठुलो त के हो र, ल न त भनेर मैले एक दिनमा 8000 पनि तिरेँ। मैले तिरेर ल न त भनेर गएर पनि मैले त्यस्तो काम पनि गरेँ, गरेर पनि भएन। त्यस्तो ठाउँमा कति ठाउँमा कति ठाउँ गएँ, गएर पनि घरमा किचकिच गर्छ, यो फल्ना त कस्तो रोगी रहेछ, कस्तो यस्तो रहेछ, यस्तो त्यसो भनेर हरेक कुरा सुन्नु पऱ्यो मैले। अहिलेसम्म नै म सुन्छु त्यस्तो कुरा। तर मलाई यहाँ चाहिँ एक्कासी मैले मालाई दर्शन पाएँ। मैले पाथिभरा मालाई, माको पाथिभरा माको स्वयं पञ्चकन्या रूपमा दर्शन पाएँ। दर्शन पाएपछि एक्कासी माको उहाँको चेलाको पूजन मेरो गुरुलाई नमस्कार पाएपछि हजुर मैले माको फेसबुकमा देखेपछि एक्कासी म आएँ। आजको भोलि मेरो एकदम देखेँ, उहाँ फेसबुकमा उहाँलाई देखेपछि एकदम मेरो पेट पोल्यो। कतिखेर जाउँ कतिखेर जाउँ, मैले कहिले पनि देखेको छैन। म यस्तो अनपढ गवार मान्छे, पढे लेखेको त छैन होइन, त्यही पनि म कसरी जाउँ त अब भनेर म आउँदाखेरि मैले कसैलाई नसोधिकन एक्कासी मेरो बुढाले चाहिँ जा फल्ना, तँ कहीँ पनि हराउँदिन जा भनेर आएपछि म एक्कासी डाइरेक्ट यहाँ आइपुगेँ। म डाइरेक्ट आएपछि मैले स्वयं मेरो गुरुलाई होइन, स्वयं मैले भगवान्लाई भेट भएँ। तर कसरी भेट भयो भन्ने कुरा यो पनि मैले हजुरलाई यो नभनौँ।
कति भयो तपाईँ यहाँ आउनु थाल्नु भएको चाहिँ कति भयो?
3 वर्ष पुग्न लाग्यो हामी पनि।
3 वर्ष पुग्नु लाग्यो।
3 वर्ष पुग्न लाग्यो।
त्योभन्दा अगाडि तपाईँ अन्त ठाउँमा पनि धेरै ठाउँमा जानुभयो उपचारको लागि।
गयो।
कहिलेदेखिको समस्या थियो तपाईँको चाहिँ?
यो समस्या त म यस्तो समस्या त म किनभने बाबुआमा बिनाको म बाबुआमा भयो भने न बाबुआमा बिना नभए त सन्तान कसरी जन्मिन्छ र? सन्तान बाबुआमा भएर पनि म 1.5 वर्षको म टुरा जरी जस्तो बाबुआमाको बच्चा म 1.5 वर्षमा छोडेर बिना बाबुआमाको म बसेँ। मेरो मामा माइजूले पाले। मेरो मामा माइजूले 1.5 वर्षको बच्चालाई चाहिँ तानेर लैजाने। मेरो हजुर आमाले, आमाको आमाले चाहिँ यो फल्नाको सिसो बासो हो, यसलाई राख्नुहुन्न, अर्कै घरमा पुर्याउन पर्छ, यसलाई राख्नुहुन्न भन्ने मेरो नानी हजुरआमाले चाहिँ, मेरो आमाको आमाले चाहिँ जहिले पनि मेरो बाउको घरमा पुर्याउने। मेरो बाउले चाहिँ के गर्छ, यसरी समातेर ल्याएर तुनुनुनुनु ल्याएर फ्यात्तै मेरो माइजू घरमा ल्याएर फाल्छ।
एकचोटि होइन, दुईचोटि होइन, जहिले पनि म 10-11 वर्षकोसम्म लगेर मेरो बज्यैले जहिले अब त ठुलो भयो पुर्याइदेऊ फल्नालाई भनेर 1.5 वर्षको बच्चालाई त्यसरी लगेर जहिले पनि घिसारेर पुर्याउने, पुर्याएर जहिले पुर्याउने, तर फेरि हातमा समातेर फ्यात्तै मेरो माइजू घरमा ल्याउने। त्यसो गरेर म 1.5 वर्षको सन्तानलाई मलाई मेरो माइजूले पाल्नुभएको, त्यसरी मलाई बाबाआमाले नहेरेर 1.5 वर्षको सन्तानलाई चाहिँ नहेरेर चाहिँ त्यसो बार बार मेरो हजुरआमाले चाहिँ पुर्याउँदाखेरि चाहिँ त्यसो चाहिँ स्वीकार्नु भएन, मेरो सन्तान होइन यो मेरो सन्तानै होइन भनेर स्वीकार्नु भएन। त्यही पनि नस्वीकारे पनि मेरो हजुरआमाले चाहिँ बार बार यो मेरो यो त 10 वर्षको भइसक्यो, अब उसको घरमा पुर्याइदेऊ भनेर पुर्याउँदाखेरि चाहिँ अनि मेरो बाबाले चाहिँ अब रक्सी पारेछ त्यसले फल्नाले हजुरआमाले तेरो बाउको हजुरआमाले चाहिँ रक्सी पारेछ, त्यो रक्सीको पुङ बोकेर जा भनेर जाँदाखेरि म चाहिँ नमान्ने। अनि म बाटो पनि देखेको छैन, उता वन कहाँ कहाँ बारीमा अनि ठुलो काल्ना छ, त्यो काल्नाबाट मलाई फालिदियो। फालिदिएपछि म चाहिँ अब फालिदिँदाखेरि चैत वैशाखको बेलामा आँखाभरि धुलै धुलै भयो। अब भनेर त्यसरी फालेर म त त्यो काल्नाबाट फाल्दा त चैत वैशाखको बेलामा धुलै धुलो, त्यो मकैको गोला ठिक्क बनाएको बेला त्यो काल्नाबाट फालिदियो। फालिदिँदाखेरि म त्यो बाटो मेरो आफ्नो बुबाले,
बुवाले, तपाईँको आफ्नो बुवाले? अनि आमा चाहिँ हुनुहुन्थेन त्यतिखेर तपाईँको?
आमा हुनुहुन्थेन, मेरो आमा अर्कै ठाउँमा जानुभएको थियो।
ए,
त्यही कारणले चाहिँ म त्यसरी त्यहाँबाट फालिदिएपछि चाहिँ म रक्सीको पुङ बोकेर गएन। त्यहाँबाट चाहिँ म अब मेरो माइजूले जहाँ मेरो माइजूले पालिरहेको छ त्यहाँबाट गाह्रो समात्दै काल्ना समात्दै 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 जाँदै जाँदाखेरि ठुलो ढुङ्गामा छ, त्यो ठुलो ढुङ्गामा गएपछि आँखाभरि आँखा साखा केही खोलेको छैन। त्यहाँ मेरो समात्दै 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 गएर मेरो माइजूले ल फल्ना त मेरो नाम चाहिँ भन्थ्यो मेरो माइजूले, त्यही कारण चाहिँ ए तिमी त फल्ना त फेरि आएछौ त भने। अनि के भयो यसरी भन्दाखेरि मलाई त यसरी फालिदिए, अब चाहिँ म जान्न भनेर भन्दाखेरि मेरो माइजूले त्यो दिनमा चाहिँ मेरो बजै र मेरो माइजूको चाहिँ झगडा जस्तो भयो। मेरो माइजूले भन्नुभयो म खाए म खानिदिन्छु, नखाए म खान्दिनँ, म खायो भने म खानिदिन्छु भान्जीलाई, म लायो भने मेरो भान्जीलाई लाउनु दिन्छु, म नलायो भने मेरो भान्जीलाई लाउनु दिन्न भनेर त्यसरी मेरो मामा माइजूको बच्चा थिएन, त्यसरी चाहिँ मेरो मामा माइजूले चाहिँ त्यसरी राखेर ठुलो भएपछि चाहिँ मेरो चाहिँ यस्तो भएको। त्यस्तो पनि भएर पनि मलाई फेरि अनेकको गाउँमा बसेर चोर दोष लाग्यो। वनमा 10 वर्ष 12 वर्षको भएपछि चोर दोष लाग्यो। मामा माइजूको बच्चा छैन, मेरो ठुलो माइजूको चोर, मेरो माइजूले आफ्नै नै भन्नु, अहिले त मैले यो कुरा नभन्न पर्ने, तर मैले भनेँ क्षमा पाऊँ।
कसले चोर दोष लाग्यो तपाईँलाई?
तर मैले यो चोर कसरी पत्ता लगाएँ, म कसरी म बच्चा 10-11 वर्षको पछि मान्छे त गल्लीमा बसिरहेमा अनि मलाई गाउँमा चाहिँ सुँगुरको मासु खायो कि मलाई पेट दुख्ने अनि पेट लागिरहँदाखेरि अनि मलाई हाम्रो अहिले मेरो गाउँकै घरको मान्छेले चाहिँ मेरो आफ्नै मान्छेले चाहिँ समातेर ए पानी थाप्न गएको मान्छे ऊ चाहिँ लाउरे लाउरिनी लाउरे लाउरिनी, अनि ऊ चाहिँ मेरो साबुनको बट्टा ए फल्नाले चोर्यो भनेर मलाई भन्दाखेरि मलाई आची गरिरहेको मान्छेले समातेर ट्याप आची गरिरहेको ठाउँमा ट्याप्पै समात्यो मलाई, 10 वर्षको मान्छेलाई समातेर ल्यायो। अनि समातेर ल्याउँदाखेरि म चाहिँ समातेर ल्याइरहेको छ, समातेर साबुन चोर भनेर त सुने, मेरो कानले सुने, यो त मेरो साबुन चोर्ने भनेर हातमा समातेर ल्याउँदाखेरि ल त मलाई त केही पनि थाहा छैन, यो चोर त भनेर ल्यायो, यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन, यो को चोर रहेछ त भन्ने मेरो मनमा पनि सोचेन। तर चोर त मेरो समातेर त लग्यो, त्यो चोर त अगाडि मेरो अगाडि त्यो चोर त आफसे आफ चोर आयो। चोर माको के बा मा क्षमा पाउँ मा। अहिलेसम्म मेरो माले सधैँ आफ्नो सन्तानलाई जस्तै पाल्दै ल्याउनु भयो, सधैँ मारे मेरो माले पाल्दै ल्याउनु भयो। खाने कसरी खाने कसरी पाल्ने कसरी खाने यसले के खान्छ, त्यो सधैँ आफ्नो सन्तानलाई जस्तै सबै हेरेर ल्याउनु भयो सधैँ माले। मेरो बाबामा
तपाईँ यहाँ आउनुभन्दा अगाडि चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ कति खर्च गर्नुभएको थियो अन्त तपाईँले?
यस्तो त 3-4 लाख रुपियाँ गयो मसँग।
यहाँ आइसके पछाडि चाहिँ कति खर्च गर्नुभयो?
यहाँ त हामी त सिर्फ मन लिएर आउँछौँ, हामी मन लिएर मा हामी त दुःखी छौँ मा, हजुरको सन्तान मालाई त जसै गरे पनि मा आफ्नो सन्तान आउँदाखेरि मा त चढाए पनि खुसी नचढाए पनि खुसी, हामी त मा मन चढाए हजुरको सन्तान, हाम्रो हजुरको सन्तान सधैँ यस्तो जति मलाई जे सम्झिनु सम्झिनुहोस्, हामी त हजुरलाई सन्तान हो मन चढाए मा भनेर भन्छौँ। अगाडि बसेर मा हजुरको सन्तान हो मा भनेर हामी सिर्फ मन चढाउँछौँ, हामी धन होइन।
अहिले खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी हुनुहुन्छ।
तपाईँ अब आफ्नै बुवाबाट त्यस्तो अपहेलित हुनु पर्यो, एउटा सानो बालिका मान्छे त्यस्तो समस्यामा परेर आज यो ठाउँमा सम्म आइपुग्नु भएको छ, माको भक्ति आमा के अरे पाथिभरा माताको भक्तिभाव गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
यो कुरा एकदम खुसी छ, किनभने चिन्नेले मात्रै चिन्छ, नचिन्नेले चिन्दैन। हामी हाम्रो गुरु होइन, हाम्रो गुरुमा हामी माता देख्नुहुन्छ। हामीले त नचिन्नेले पो के हो त अनिल बम्जन भनेर भन्नुहुन्छ। हामीमा मेरो गुरुमा सेम म मा देख्नुहुन्छ। मेरो मामा मेरो माको पछि कति देवता हुनुहुन्छ, मलाई स्वयं मेरो आँखाले देख्नुभएछ। यो कुरा मेरो गुरुलाई प्रस्ताव राखेँ। यो कुरा अनुले मलाई अनेकौँ मान्छेले यो आरोप लगाएको सरासरी झुटी हो। हामीले जसले देख्छ उसले सही देखेछ, नदेख्नेले जे पनि भन्छ, जिब्रो छ जे पनि भनिन्छ, जिब्रोमा हड्डी हुँदैन भन्दैमा जे पनि भन्न पाउँदैन। त्यो देखेर देख्नु नदेख्नु सही कुरा विश्वास हो।
पाउँदैन। सबैभन्दा ठुलो नै विश्वास हो होइन।
त्यो भएर यो कुरा नचाहिने कुरा आरोप नलगाऊँ। स्वयं जिन्दगी पनि
पहिला आउनुहोस् होइन, आमा कस्तो हुनुहुँदो रहेछ हेर्नुहोस् अनि महसुस गर्नुहोस् अनि बल्ल बोल्नुहोस्।
गर्नुहोस् यो कुरा। देखेर मात्रै बोल्ने, नदेखेर बोल्नु हुँदैन।
अनि कहिलेकाहीँ आफूले आँखाले देखेको, आफूले भनौँ न सुनेको पनि गल्ती हुन्छ होइन।
सबैभन्दा मनको विश्वास मात्रै गर्नुपर्छ।
त्यही भएर स्वयं आउनुहोस्, यहीँ धेरै टाढा पनि छैन, यहीँ नाराथान पासीकोटमा बस्नुहुन्छ, आउनुहोस्, हेर्नुहोस् होइन, महसुस गर्नुहोस् अनि बल्ल बोल्नुहोस्।
हो हो,
बोल्ने मुख भयो भनेमा जे पाइ त्यही बोल्न पाइँदैन।
बोल्न मिल्दैन हो नि।
ठिक छ, यता उहाँ दिदीको परिचय दिनुहोस् त।
नमस्ते, जय पाथिभरामा म लक्ष्मी डङ्गोल हो, म सामुखुसीबाट आएको।
हजुर,
म चाहिँ माका आएको आज 3 वर्ष भयो। अब मलाई नि समस्या त्यस्तै शरीरको पनि थियो, घरको पनि थियो, अनेकौँ थियो। माका आएपछि आउँदा आउँदै अनि आफूलाई त्यो औषधि खाइरहेको थियो। अब 2-3 वर्षै भयो मैले यो उसको के नसाको औषधि खाइरहेको
यहाँ आउनुभन्दा अगाडि कि यहाँ आइसके पछाडि?
यहाँ आउनुभन्दा अगाडि।
हजुर।
अनि यहाँ आउँदा आउँदै 2-3 हप्तामा मेरो औषधिहरू चेन्ज भयो। औषधि चेन्ज हुँदाखेरि अनि डक्टरले पनि अब धेरै खानु नि हुँदैन यो औषधि, यो अलि यसले गर्दा चाहिँ किडनीलाई नै असर पर्छ भन्ने कुरा सल्लाह दियोस्, मलाई डर लाग्यो। अनि यहाँ आउँदा आउँदै अब मैले औषधि छोडौँ कि के गरौँ मा भनेर मा आसनमै हुनुहुन्थ्यो। मैले सोद्धाखेरि मेरो विश्वास लाग्छ भने तैँले यो औषधि छोडिदेऊ, अब डक्टर नि अनि आउने थियो आमा, म के गर्नु, अर्को पनि अपरेसन हुन्छ कि मेरो भन्ने मलाई भइरहेको थियो। अनि आमाले यो अपरेसन अघि डक्टरै भेट्दैन, यसको लागि उपाय हुन्छ, तिमीले यो भेट्ने नभेट्ने त तिम्रो आफैले बुझ भन्नुभयो। अनि त्यहाँदेखि डक्टर त बोलाउनु भएको रहेछ, मैले चाहिँ नि अब बिर्स्यो त्यो कुरा, उता बोलाउनेले पनि मलाई बोलाइदिनु भएन, बिर्सिनु भयो उहाँले पनि डक्टर बोलाइरहेको छ भन्ने नि मलाई उ भएन। औषधि खाँदा औषधि छोडिहालेँ, छोड्दा छोड्दै बल्ल अनि पछि पछि हुँदाखेरि माका नभेटिकन हामी त अब मनै नमान्ने भयो। आमामा अब धेरै नै मेरो परिवार त यहाँ पो रहेछ भन्ने मलाई त्यस्तो महसुस भयो। अनि परिवार त मेरो यहीँ रहेछ, म त यहीँको लागि नै रहेछ, म सेवा जति सक्दो त्यति गर्छु भन्ने भयो। त्यहाँदेखि मेरो रोगहरू पनि हट्दै गयो। अहिले मैले औषधिहरू नि केही नि खाँदिनँ। अब कतै चाहिँ नि अब उपचार यसो उसो गर्ने पनि पर्दैन मलाई, यहाँ आमामै भर हुन्छ, म कहीँ फुकफाक पनि गर्न जान्न। पहिला पहिला कहीँ कहीँ जान्थेँ, कहीँ छेडको लागि चाहिँ हुन्छ, त्यहाँ पनि जाँदाखेरि हुन्छ, तर पैसा त मैले त्यति धेरै खर्च गरेन। डक्टरमा चाहिँ गरेँ, अलिअलि त गरेको छु। त्यहाँ त अब जान्ने कहाँ 2-4 ठाउँमा जाँदा त्यति नराम्रो, अब हुनुन्जेल झारफुक गरिन्जेल ठिक हुन्छ, पछि फेरि डोरिरहन्थ्यो। अहिले यहाँ माका आउँदाखेरि चाहिँ त्यो कुरा ममा छैन अहिले। हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, मैले डक्टरको उपचार गरेर डक्टरको उपचार पद्धति अनुसार चाहिँ मैले औषधिहरू खाएर निको भयो जस्तो, आफूलाई राम्रो भयो जस्तो लाग्छ कि यहाँ अब पाथिभरा माताको दर्शन गर्न आइसके पछाडि, अनिल बम्जनकोमा आइसके पछाडि चाहिँ मलाई निको भएको जस्तो लाग्छ, के लाग्छ?
मलाई यहाँ माका भेट्न आएर निको भए जस्तो लाग्छ। किन त्यहाँ त अब औषधि खाइरहँदाखेरि पनि फेरि जचाउँदाखेरि मेरो त्यो उसको के भन्छ नसाको चेक गर्दाखेरि घटेको थिएन, त्यो अन्तिम मेरो रिपोर्ट पनि छ। अनि जब यहाँ माका भेटिसकेपछि आफसे मलाई दुखेकै त्यो थाहै भएन, मलाई महसुसै छैन, त्यो दुखेको यता हुने उता हुने छैन। अहिले कहीँ गयो भने कसै कहाँ कता के खाएर आयो भने पेट सन्चो नहुने, सुन्निने, कालो अनुहार भएर आउने, आफसे आफै सुन्निने हुन्थ्यो म। अनि त्यो कुरा सबै घर परिवारले पनि देख्नु भएको छ, छिमेकीले सबैलाई थाहा छ। म यहाँ माका आएको बेलादेखि कति राम्रो भयो भन्ने पनि सबैलाई थाहा छ।
हजुर, खुसी हुनुहुन्छ।
खुसी छु म।
यहाँ आइसके पछाडि चाहिँ कति खर्च भयो त तपाईँको?
मेरो खर्चै भएको छैन, खर्च गर्ने ठाउँ पनि होइन यहाँ त। अब भक्तिभावले आउने हो, मालाई अब मन चढाउने भनेर आएको हो, धन त अब माले दिनुहुन्छ त चढाउने हो नि, माले दिइराख्नु भएको छ।
हामीलाई ठिक्क दिइदिइराख्नु भएको छ। लकडाउन यस्तो हुँदाखेरि नि काम नहुँदाखेरि हामीलाई पुगिरहेछ, खान पाइरहेछ, अरू जस्तो टेन्सन लिनु परेको छैन।
पुगिरहेछ।
हिँडी नै रहेको छौँ हामी। लकडाउनमा पनि हिँडेर आएँ, माको शक्ति त्यति चाहिँ हामीलाई दिएछ।
हरेकमा साथ दिनुभएको छ, त्यहीमा खुसी छौँ।
साथ दिनुभएको छ। पाउ पाइ पाइ पाउ पाउमा चाहिँ हामीलाई चाहिँ माले साथ दिइराख्नु भएको छ, छैन भन्नु परेको छैन अहिलेसम्म।
चढाएर मात्र हुने होइन, हामीले सबैभन्दा ठुलो मन चढाउने हो।
आमाले दिनुहुन्छ हामीलाई, हामीले त के दिनु सक्छौँ र आमालाई।
र अन्त
ल ठिक छ। अब भक्तजनहरूको भनौँ न यहाँ आउने चाहिँ उहाँहरूको समस्या लिएर आउने व्यक्तिहरूको कुरा सुनिसके पछाडि चाहिँ के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
म त के भन्छु भने म भक्त भन्न उहाँहरूलाई, उहाँहरू चाहिँ मेरो आफ्नै परिवार जस्तो। अब भक्तहरू अब यस्तै अब आस्था विश्वास राखेर आउनुहुन्छ भने मैले सक्ने म गर्छु। म के भन्छु भने अरूलाई पनि के अरे आस्था विश्वास भित्रैदेखि गर्नु होला। यो के अरे मान्छेको जासुसी गर्ने होइन, मान्छेको चेक गर्ने अनि यो कतिको शक्तिशाली छ त्यो भन्दै हिँड्ने काम नगर्नु होला। भोलि गर्दा आफूलाई पनि घाटा हुनसक्छ। अनि म यही भन्छु कि त्यस्तै भक्तहरू हुनुहुन्छ भने मैले त गर्न सक्ने केही पनि होइन, यो सबै मेरो पाथिभरा आमाको कृपा हो होइन, मा वैष्णोदेवीको कृपा, मा कलकत्ते कालीको कृपा हो। तपाईँहरूलाई पनि राम्रो हुनेछ यसो छ भने म के भन्छु भने आउनुहोस्, बुझ्नुहोस् होइन, तर त्यो नबुझिकन नदेखिकन चाहिँ अरूलाई नराम्रो ब्लेमहरू नलगाउनुहोस् होइन, नराम्रो त्यो लालछाना नलाउनु होला। हाम्रो चाहिँ नेपालीको बानी के छ, नदेखिकन अर्कालाई आरोप लाउने, अरूलाई नराम्रो भन्ने, कुचिङ भन्ने, अरूलाई डाहा गर्ने, अर्को त्यो गर्ने बानी छ, त्यो नगर्नु होला। किनकि यदि तपाईँ भगवान्को भक्त, माता रानीको भक्त, भोलेनाथको भक्त हुनुहुन्छ भने सत्यलाई जानेर मात्रै गर्नु होला। र तपाईँहरूले यदि भनौँ न राम्रो कर्म गरेर अघि बढ्न चाहनुहुन्छ र माता रानीको श्रद्धा छ भने हजुरहरूलाई स्वागत छ। मैले सक्ने सहयोग गर्ने सक्ने म अवश्य पनि गर्नेछु। त्यही हो।
हुन्छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
हस्, जय पाथिभरामा।